एकदमै लामो समयको ग्याप भएको छ अघिल्लो भिडियोभन्दा पछाडि हैन। अब हामी आज अघिल्लो भिडियो छ हाम्रो डे 14 को। डे 14 मा हामीले पढेको थियौँ यो नानी नानी तेमो भन्ने हैन, सिरापे तेमो वाकाराना कत्ता भन्ने छ। त्यस्तै गरी दोन्नानी रेन्सु तेमो, त्यो तेमो जुन थियो त्यसको अगाडि दोन्नानी जोडिएर आउँदाखेरिको बोम्पो कस्तो हुन्छ भनेर पनि पढेको थियौँ भने त्यस्तै अर्को नानी नानी जुनी भन्ने कुरा हैन, नेगेटिभमा नगरेरै अथवा नभएरै भन्ने टाइपको जुनी भन्ने बोम्पो हामीले पढेका छौँ। त्यसको एक्सर्साइजमा भएको प्रब्लमहरू हामी हेर्छौँ। यो सोमातोमे हो हैन, सोमातोमे यदि तपाईँ छ भने हेर्नु होला। पछाडिपट्टि रेन्चुबाट हामी हेर्छौँ, रेन्चु इचीमा भएको हेर्छौँ है। एक नम्बरमा छ तनाका सानो हेवा, तनाका सानो हेयावा ब्राकेटभित्र छ इचुमो र अर्को छ ए र बी नै लेखिदिउँ, ए भयो, बीमा छ इकुरा इत्तेमो खाता जोइतेरु जोइतेरु छ है त। यसको आन्सरहरूको बारेमा सोच्दै गर्नु होला, म एकैछिनमा भनिदिनेछु। पहिला यिनीहरूलाई हामी सर सारौँ। दुई नम्बरको प्रब्लममा छ खाजोकुनी सोदाङ, एमा छ सिजुनी, बीमा छ सेजुनी, रिउगाकु हो किमेता, रिउगाकु हो किमेता भन्यो। त्यस्तै गरी 3 नम्बरमा छ बेनरी र बेरिना, एमा छ बेनरी, बीमा छ बेनरिना छ, पछाडि छ देमो वातासी देन्सी रेन्जी वा होतोन्दो चुकाइमासेन, देमो वातासी वा देन्सी रेन्जी, देन्सी रेन्जी नै थियो हैन, देन्सी रेन्जी वा देन्सी चाहिँ रेन्जी चाहिँ काताकानामा रेन्जी वा होतोन्दो चुकाइमासेन भन्यो। अप्सन मिलाउँदै गर्नुहोस् है, पछाडि आन्सरलाई हामी हेर्नेछौँ। यो बममा छ सोनो मारासन रान नावा, सोनो मारासोन रान नावा दोनी दोन्नानी, एमा छ दोनी, बीमा छ दोन्नानी। कुरुसिकुतेमो आकिरामे मासेन देशिता, कुरुसिकुतेमो आकिरामे नाकत्ता बनाइदिनु छोटोमा। 5 नम्बरमा छ याकुसोकु नो जिखान नि कोनाकेरेबा, याकुसोकु नो जिखान नि कोनाकेरेबा माताजुनी माछिजुनी सुप्पाचु सिमास, एमा छ माताजुनी, बीमा छ माछिजुनी सुप्पाचु सिमास भनेर भन्यो। अब यो 1 नम्बरमा भएको प्रब्लमहरू हो हैन, रेन्सुको मन्दाईहरू।
यिनीहरूको आन्सरहरू हामी अब हेर्दै जान्छौँ के कस्तो छ भन्ने बारेमा। एक नम्बर हेर्नुहोस्, तानाका सान यावा इचुमो छ एमा, बीमा छ इकुरा छ, अनि पछाडि छ इत्तेमो खाता जुइते इरु भनेको छ है। खाता जुकु भनेको के हो त? खाता जुकेरु भनेको चाहिँ मिलाउनु, चिटिक्क पार्नु भन्ने अर्थ हुन्छ भने खाता जुकु चाहिँ त्यसको जिदौसी हो है त। चिटिक्क हुनु, राम्रो हुनु, मिलेको हुनु भन्ने अर्थ हुन्छ हैन। त्यही भएर इचुमो इत्तेमो खाता जुइतेरु, इकुरा इत्तेमो खाता जुइतेरु कुन हुन्छ होला त भन्दा यसले भन्न खोजेको चाहिँ तानाका सानको रुममा चाहिँ जति गए पनि जहिले गए पनि भन्नेमा छ हैन। यसको आन्सरमा चाहिँ हुन्छ त इचुमो भनेर यहाँनिर मिस्टेक गरेर लेखेको चाहिँ इचुमो होइन, इचु हो है। र यसको सही जवाफ चाहिँ ए को इचु हुन्छ। तानाका सान नहेवा इचु इत्तेमो खाता जुइतेरु, इचु इत्तेमो जहिले गए पनि चिटिक्क परेको मिलेको हुन्छ भन्ने अर्थमा प्रयोग गरेको छ। यहाँ हामीले तेमो भन्नेवाला पढेको थियौँ अगाडि, त्यसैको चाहिँ रेन्सु भन्दै हो है त। त्यस्तै गरी निबनलाई हेर्नुहोस्, खाजाकुनी सोदाङ सेजुनी सेजुनी रिउगाको किमेता भन्न खोजेको घर परिवारसँग सल्लाह नै नगरिकन बाहिर पढ्न जाने चाहिँ निर्णय गर्यो गरे भन्ने अर्थ छ। अब यो जुनी भनेर पनि हामीले पढेका थियौँ र मैले त्यतिखेर के भनेको थिएँ भने याद ध्यान दिन पर्ने कुराको चाहिँ सुरुको चाहिँ सेजुनी हुन्छ भनेर भनेको है। जस्तो ग्रुप वानतिरको इकु भयो भने चाहिँ इकाजुनी हुन्थ्यो होइन। र सुरु रिउगाको सुरु हुन्छ, रिउगाको सुरु हुने भएको कारणले गर्दा सुरुको नेगेटिभमा जाँदाखेरि चाहिँ सेजुनी हुन्छ है। यो बी नम्बरको खाजोकुनी सौदाङ सेजुनी रिउगाको किमेता है त। सामान्य हेर्नुहोस्, बेनरी बेनरी न देमो वतसिवा देन्सी रेन्जी वा होतोन्दो चुकाइमासेन। यसले भन्न खोजेको बेनरी भनेको के हो? सुविधाजनक भने जस्तो होइन, सहज भने जस्तो, सहज अथवा सुविधाजनक भए पनि म चाहिँ के अरे देन्सी रेन्जीलाई के भन्छ, माइक्रोवेभ ओभन चाहिँ प्राय चलाउँदिनँ भन्ने अर्थमा भन्न खोजेको छ। त यसको प्रयोग गर्ने तरिका के हुन्छ त भन्दा बेनरी देमो बेनरी ना देमो होइन, नाकै यसमा पछाडिपट्टि ना कहिले आउँछ त भन्दा यसको पछाडि मेसीहरू लागेको हुनु पर्यो होइन, त्यस्तो अवस्था छैन। त्यो भएको कारणले यो चाहिँ हुन्छ बेनरी देमो वतसीमा देन्सी रेन्जी वा होतोन्दो छुकाइमासेन, बेनरी देमो हुन्छ है त। त्यस्तै गरी यो भन्छ सोनो मारासोन रन्ना वा एमा छ दोनी, बीमा छ दोन्नानी, खुरुसी कुतेमो आकिरामे नाकात्ता। खुरुसी भनेको कस्तो? खुरुसी भनेको एकदमै पीडादायी क्या, एकदमै पीडादायी हुन्छ नि, त्यसलाई खुरुसी भनिन्छ। हामीले यो कुतेमो पढ्दा पढेको थियौँ, इके योसीलाई हामीले इलाई कुमा लान्छौँ अनि तेमो जोड्छौँ भनेको थियौँ। त्यही कुरुसीलाई खुरुसी कुतेमो भनेको त्यो पीडादायी भए पनि भन्ने अर्थमा हुन्छ भने आकिरामे नाकात्ता, आकिरामेरू भनेको चाहिँ कुनै काम गर्दै गर्दा बिचमा छोड्नु, नसकेर छोड्नु भन्ने खालको अर्थमा आकिरामेरू भन्ने शब्दलाई प्रयोग गरिन्छ। र माराथन रनर, माराथन रनर भनेको म्याराथन रनर भन्न खोजेको हो। म्याराथन रनर चाहिँ एकदमै कुदिरहेको थियो। यहाँ हामीले हेर्दा खुरुसी कुतेमा आकिरामे नाकात्ता भनेको छ। कुद्ने मान्छे भने पछाडि के भयो त, एकदमै गाह्रो हुँदा, एकदमै पीडादायी हुँदा पनि उसले चाहिँ छोडेन भन्ने अर्थमा प्रयोग गर्न खोजिएको। र अप्सनमा छ दोनी र दोन्नानी छ। यो सर यसो सेन्टेन्स हेर्दा पनि माराथन रनर दोनी कुरुसी कुतेमो दोन्नानी कुरुसी कुतेमो, यसो सुन्दा पनि ठ्याक्क दोन्नानी कुरुसी कुतेमो चाहिँ मिल्न आउँछ होइन त। जति नै जतिसुकै अथवा जस्तो सुकै पीडादायी भए पनि उसले चाहिँ के त भन्दाखेरि छोडेन, बिचमै छोडेन, कम्प्लिट गर्यो भन्न खोजेको है। गोबान हेर्नुहोस्, याकुसोकुनो जिखान नि कोना केरेबा माताजिनी माचिजिनी सुप्पाचुसिमास होइन। याकुसोकुनो जिकान भनेको पहिला के भन्ने, याकुसोकु गरेको भनेको बाछा गरेको भनिदिउँ न, जस पहिला प्लान गरेको भनिएको समयमा चाहिँ आएन भने नपर्खिकनै हामी चाहिँ जान्छौँ है त्यहाँबाट, अथवा जान्छु भन्न खोजेको। अघि यहाँनिर मैले लेखेको थिएँ, यसलाई याद गर्नुहोस् है। ग्रुप वानको भवमा के हुन्थ्यो? इको हुन्थ्यो भने इकाजुनी हुन्थ्यो। ई साउन्डलाई आ साउन्डमा लान्छौँ अनि जुनी बनाउँछौँ भन्नको मतलब चाहिँ त्यो नगरेरै भन्ने अर्थ हुन्छ अथवा नगरिकनै भन्ने अर्थ हुन्छ। र यो माचिमास भन्ने जुन भयो हो, यो के हो त भन्दा ग्रुप वानको भएको कारणले गर्दा माचिमासको के हुने भयो त? चिलाई हामीले तामा लान्छौँ र जुनी बनाउँछौँ। यसको अर्थ चाहिँ माता जुनी हुन्छ र हुन्छ याकुसोकुनो जिकान नि कोनाकेरेबा माता जुनी सुप्पाचु सिमास। निर्धारित समयमा आउनु भएन भने चाहिँ नपर्खिकनै जान्छौँ है भनेर भन्न खोजेको है त। यो भयो एक नम्बरको, एक नम्बरको भयो। अब दुई नम्बरमा छ यो 6 र 7 को, यसलाई मिलाएर गर्ने छ, यसलाई पनि हामी हेरिहालौँ। यो चाहिँ सो मातोमे हो है, N3 को सो मातोमेको बुम्पो हामी हेरिरहेका छौँ युट्युबमा। यसको भिडियोहरू मैले हाल्ने गरेको छु, हेर्ने गर्नुहोला है त। एक्सर्साइजमा हेर्दै गर्दा हामी यसैको 6 नम्बरमा छ, 6 नम्बर र 7 नम्बरमा दुईवटा प्रब्लम छ, यसलाई पनि म यहाँ लेख्छु फर्स्ट अफ अल, त्यस पछाडि कुराकानी गर्छु है त। खानो जोनो इची नि साङ सी ओखासी, ओखासी भन्यो। एकमा छ कोतोवा, दुईमा छ इत्तैरु, तिनमा छ खाङ्गाएतेमो तेमो र चारमा छ दो। यो 1 2 3 4 लाई कहाँ कहाँ लाग्छ यो चारवटामा लगाउनु पर्ने छ, त्यो कुरालाई सम्झिँदै गर्नुहोस् है त। 7 नम्बरको पनि म यहाँ लेखिहाल्छु। खेङ्को नो तामे इची नि साङ सी, यहाँ पनि चारवटा नै छ, अनि सिते इमास भनेको छ है। अब यसको पनि अप्सनहरू हेरौँ। यो नि छ, निमा छ आरुकु, साममा छ नोराजुनी। यहाँ हामीले जे जे पढेको छौँ यहाँनिर तिनीहरूलाई नै युज गरेर चाहिँ बनाउने हो है यिनीहरू। योमा छ कुरुमानी भनेर भनेको छ। अब हेर्नुहोस् त 6 नम्बरलाई एकचोटि हामी हेरौँ। खानो जोनो नानी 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 ओकासी, 1 2 3 4 मध्ये कुन चाहिँ लाग्छ त त्यसमा हामीले मिलाएर लगाउने हो होइन। र 7मा छ खेङको नोतामे, त्यहाँ पनि चारवटा खाली ठाउँ छ, तल चारवटा छन्, अनि त्यसको पछाडि छ सिते इमास भन्ने छ है। एकमा छ यौनी, दुईमा छ आरुकु, तिनमा छ नोराजुनी, अनि चारमा छ कुरुमानी भनेको छ। अब यसलाई एकदमै सजिलो भन्दा कहिलेकाहीँ झुक्किने अलिकति अप्ठ्यारो खालको पनि हुन्छ एक्जाममा चाहिँ, तर यो चाहिँ हामीले जतिवटा अगाडि बुम्पो पढेका थियौँ सायद तिनवटा डे 14मा, त्यसैलाई चाहिँ आधार बनाएर तिनीहरूलाई नै प्रयोग गर्दै यो सेन्टेन्सहरू बनाएको छ। खानो जेनो नानी नानी ओकासी, खानो जेनो भनेको उनको भन्न खोजेको, ओखासी भनेको नमिलेको भन्न खोजेको है। केही केही नमिलेको अनौठो खालको कुराहरूलाई ओखासी भनिन्छ, नझुक्किनु होला। ओखासी, ओखासी भनौँ भने चाहिँ त्यो हामीले सामान्य खाने चक्लेट सक्लेट आदि इत्यादि कुराहरू चाहिँ ओखासी भयो भने ओखासी हुन्छ है, केयोसी। ओखासी भनेको चाहिँ नमिलेको अनौठो जस्तो कुरा है। कोतोवा इत्तेरु खाङ्गाइतेमो दो हुन्छ। यसलाई हामीले मिलाउँदै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दा खानो जोनो इत्तेइरु कोतोवा दो खाङ्गाइतेमो ओकासी, खानोजो नो इत्तेरु कोतोवा दो खाङ्गाइतेमो ओकासी। उसले भनिरहेको कुरा चाहिँ जसरी सोचे पनि नमिल्दो छ, भन्ने अर्थमा प्रयोग हुन्छ। दो खाङ्गाएतेमो है, अगाडि हामीले खाङ्गाएरू अनि त्यसमा तेमो जोडेका थियौँ। खाङ्गाएरू ग्रुप 2 को भर्ब हो, ग्रुप 2 को भर्बलाई हामीले मास हटाउँछौँ र तेमो जोड्छौँ भनेर पढेका थियौँ। खानोजो नो इत्तेरु कोतो वा दो खाङ्गाएतेमो ओकासी, यसको सही जवाब है त। 7 नम्बरमा हेर्नुहोस्, खेङ्को नो तामे स्वास्थ्यको लागि नानी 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 सितेइमास योनी आरुकु नोराजुनी कुरुमानी भन्ने छ। यहाँनिर एउटा योनी भन्ने छ, यो बुम्बो हामीले सायद अगाडि पढिसकेका छौँ, अगाडिको भिडियोहरू हेर्नु होला। योनी भनेको केही गर्ने गरी अथवा हुने गरी भन्ने अर्थमा योनीलाई प्रयोग गरिन्छ। अब यहाँ चाहिँ हामीले यो चारवटालाई मिलाएर राख्नुपर्नेछ। के होला त? खेङ्को नो तामेनी भन्न खोजेको चाहिँ यसले गाडीमा नचढेर के अरे हिँड्ने गरी चाहिँ भरिसके चाहिँ हिँडौँ भन्ने गरेको छु भन्न खोजेको छ होइन। र यसको आन्सर चाहिँ के होला त भन्दाखेरि खेङ्को नो तामे खुरुमानी नोराजुनी आरुको योनी सितेइमास भन्ने हुन्छ। खुरुमा खेङ्को नो तामे खुरुमानी नोराजुनी आरुकु योनी सितेइमास, स्वास्थ्यको लागि गाडीमा नचढेर भरसक हिँड्ने चाहिँ गर्दैछु भन्न खोजेको। यो थियो डे 14 को एक्सर्साइजहरू। हामीले एउटा भिडियोमा दुई तिनवटा बुम्पोहरू हेर्छौँ अनि त्यसको नेक्स्ट भिडियोमा चाहिँ त्यसको एक्सर्साइजहरू हेर्छौँ। त्यो गर्ने गरेका छौँ, बिचमा केही ग्याप भएको थियो। अब फेरि पनि रेगुलरली मैले यो भिडियोहरू हाल्दै जानेछु, कृपया हेर्दै गर्नुहोला। टिकटक हेर्नेहरू पनि हुनुहुन्छ भने यो भिडियोहरू युट्युबमा हुन्छ, युट्युबमा गएर हेर्नुहोला। यो निहोङ्गो सोमातोमे N3 अन्तर्गतको भिडियोहरू हो है त। धन्यवाद।